हेलो, वान्स अगेन welcome सबैजनालाई आजको मेरो छोटो यो भिडियोमा। फेरि पनि म अहिले चाहिँ मेरो आफ्नो सेन्टरबाट चाहिँ घर वापस जाँदैछु। अनि यही बिचमा चाहिँ मैले एउटा सानो भिडियो तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। केही दिन अगाडि सिक्किम न्युज 24ले एउटा न्युज फ्ल्यास गरेको थियो कि त्यसमा चाहिँ एउटा एकाउन्ट अफिसरले चाहिँ धेरै 3-4 वर्षदेखि नै फेक एकाउन्ट, स्यालेरी एकाउन्ट बनाएर चाहिँ त्यहाँनिर घोटाला गरिरहेको कुरा, स्क्याम गरिरहेको कुरा। अनि अब सबै अफसरहरूलाई त म भन्न चाहदिनँ है, तर कोही कोही हुन्छ नि एक दुईजना त्यस्तो तपाईँको। अब एकदमै राम्रो गभर्मेन्ट अफ सिक्किमले होइन, त्यस्तो गर्नेलाई त पक्रिनै पऱ्यो नि त होइन। अनि के भन्दाखेरि चाहिँ, के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ म एउटा रिटायर अफिसरको कुरा गर्दैछु। यो चाहिँ हामीलाई 2023-24मा हामीलाई हाम्रो सिक्किमको सिएम साहबले चाहिँ हामीलाई रेगुलर गरिदिनु भएको थियो। जति पनि सिक्किममा रेगुलर भएको थिएन उहाँहरूलाई, अनि हामीलाई पनि गरिदिनु भएको थियो। त्यो दौरानमा चाहिँ एउटा रिटायर अफिसरले चाहिँ एकदमै दुःख दिएको छ क्या मलाई। अनि रिटायर भएर पनि मान्छेमा यति साह्रो इगो, यति साह्रो एटिट्युड हुँदो रहेछ मान्छे। भाइ के को लागि, एक दिन त मरेर त जानुपर्छ होइन। अब पोजिसन ऊ आफ्नै पोस्टमा थियो भने त मैले भन्नु सक्थिनँ होला यो कुराहरू, किन भन्दाखेरि मलाई टर्चर भइहाल्छ माथिबाट। तर रिटायर भएर गइसकेपछि त भाडमै जा भन्नु त अब उसले इज्जत कमाएको छ भने इज्जत गर्ने हो, नभए त it's okay, हामी पनि कसले नमस्ते गरेर हिँड्छ है। अनि पोलिटिक्स भनेको र कुनै पनि कुराहरू जब भनेको, नोकरी भनेको कुरा चाहिँ पोस्टमा हुन्जेल मात्रै हो। अनि पोस्टमा हुँदाखेरि नै त्यो एउटा हामीले एउटा उयो बनाइराख्नुपर्छ, त्यो राम्रो इन्भाइरोमेन्ट बनाइराख्नुपर्छ जस्तो लाग्छ मलाई। हुन त मेरो उहाँसँग पर्सनली कुनै पनि त्यस्तो झगडा पनि थिएन, कुनै पनि त्यस्तो कुराहरू थिएन। के भइरहेको थियो भन्दाखेरि चाहिँ मेमोरेन्डम कुराले, मेमोरेन्डमकोलाई हामीले बुझाउनुको लागि चाहिँ अब यति धेरै कागज डकुमेन्ट्सहरू चाहिँ हामीले रेडी गर्नुपर्ने थियो। अब त्यति धेरै होइन, तर हामीलाई राम्रोसँगले कतिवटा डिपार्टमेन्टहरूले यति राम्रो गाइड गर्यो, यो यति कपी गर, यति कपी गर भनेर। तर हामीले चाहिँ धेरै दुःख पाइयो, सिधै कुरा हो। यति धेरै हामीले तपाईँको, हामीले त एक डोको जस्तो त हामीले जेरक्सै गरियो होला, किन फेरि जेरक्स गर्नुकै लागि पनि यति साह्रो त्यहाँनिर भिड थियो। तपाईँहरूलाई थाहा छ कि छैन, तिकजुक अफिसको त्यो यस साइडको यतापट्टिको तपाईँको जेरक्स मसिनै के थियो, बन्द गरिएको थियो त्यहाँ पुरा। किन भन्दाखेरि चाहिँ त्यहाँको मसिनै जेरक्स गर्दा गर्दा के भएको थियो, बिग्रिसकेको थियो। अनि हामी पेलिङ फाटकमा कति खेप चाहिँ बिचरा उहाँहरूको हामी बुदेनमाथि चढेर, जुत्तैसँग चढेर पनि हामीले जेरक्स गराइयो। किन भन्दा यति साह्रो भिड थियो। कति बार त हामीले आफ्नो प्राइभेट गाडी लगेर गएको छ भने त हामीले तल कहाँ भने गेजिङ झरेर पनि हामीले जेरक्स गरायो। कति कुराहरू चाहिँ राम्रोसँगले सहीसँगले हामीलाई गाइड नभएको कारणले धेरै दुःख पनि पाइयो है। अनि त्यही दौरानमा चाहिँ अब एउटा डकुमेन्ट्समा चाहिँ पहिला जो आफू एपोइन्टमेन्ट हुँदाखेरि जो अफसर थियो उसलाई नै सिग्नेचर गराउनु पर्ने अरे फेरि होइन। भनेपछि ऊ चाहिँ अलरेडी रिटायर भइसकेको थियो जो हामीले गराउनु पर्ने थियो। अनि के भइरहेको थियो भने चाहिँ त्यो डकुमेन्ट्स लिएर चाहिँ के भन्दैछ भने चाहिँ तल गेजिङबाट अब म चाहिँ गान्तोक फर्किनु आँटेको, छिटो आउनु भन्ने कुरा। अनि हाम्रो साथीहरू एक ग्रुप एउटा गाडीमा झर्ने भयो, तर म चाहिँ गाडीमा नआँटेको कारण चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ मैले त्यो पेपर चाहिँ मेरो साथीहरूलाई सिग्नेचर गराइदिनु भनेर ल्याएँ, तर पठाएको थिएँ। तर त्यो अफसरले के गर्यो भने मेरो त पेपरै फर्काइदिएछ है। अनि उहाँहरूको चाहिँ गर्दैछ, मेरो चाहिँ गर्दैन रहेछ। अनि किन गरिँदैन भन्दाखेरि चाहिँ त्यही अब पर्सनली जानुपर्ने थियो अरे होइन। अब मलाई चिन्थ्यो नि त उहाँले होइन, तर एउटा न त्यो पेपरमा एउटा सिग्नेचर पनि गर्दैन। यति साह्रो झन् आफ्नो पोस्टमै हुनु हो भने, रिटायर नहुनु हो भने त कस्तो हुन्थ्यो होला है। अनि अरे के को लागि भाइ यति साह्रो मान्छेलाई घमण्ड होला है, त्यस्तो लाग्यो है मलाई चाहिँ। अनि मैले पनि सम्झेँ, ठिकै छ, मेरो नोकरी त्यही सिग्नेचर गर्दाखेरि अड्किन्छ भने चाहिँ म गराउँदिनँ, ठिकै छ, म यत्तिकै बस्छु भनेर पनि मैले पनि सोचेँ। किन भन्दाखेरि त्यति त गरिदिनु सक्थ्यो नि त होइन। फेरि त्यति अरूको सिग्नेचर गरिस, त्यो माथि पेपर आइसक्यो, सबको भयो, मेरै भएन फेरि होइन। फेरि मैले म आफै झर्छु अर्को गाडी लिएर भनेर म रेडी भएको, फेरि गान्तोक लाग्यो अरे अब अफसर चाहिँ होइन, त्यस्तो साह्रो। अनि म चाहिँ यो भिडियोको थ्रुबाट के भन्न चाहन्छु भन्दाखेरि धेरै कतिवटा त्यस्तै खोजी गर्नुपर्छ भने त्यस्तो रिटायर अफसरहरूको जसले चाहिँ कति घोटाला गरिरहेको त अब थाहा हुन्छ, तर पनि भन्नुभएको छैन, आफै नराम्रो हुन्छ होइन। अनि त्यस्तो हुनुपर्छ। अब चाहिँ चेक जाँच एकदम कडा हुनुपर्छ होइन। एउटा माथिबाट जुन पैसा छोडेको छ त्यो चाहिँ तलभन्दा तल एकदम लेभल मुनि एकदम तल काम गर्नेहरूकोमा त्यो पैसा पुग्यो कि पुगेन भएर पनि भनेर पनि एउटा भेरिफाई हुनुपर्छ। एउटा त्यस्तो अफसर या के भनौँ त्यस्तो एउटा मान्छे राख्नुपर्छ जस्तो लाग्यो मलाई होइन। माथिबाट 5 रुपियाँ हामीलाई पठाएको छ भने यहाँ 1 रुपियाँ पनि आइरहेको हुनसक्छ, 5 रुपियाँ आएको छ भने 5 रुपियाँ आउनु पऱ्यो होइन। त्यो पुरा टेली गरेर आयो कि आएन भनेर पनि खोज तलास हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब कति त्यस्तोहरू डिपार्टमेन्टमा कति बोल्नु नसक्नेहरूको चाहिँ के भइरहेछ, मरिरहेछ जस्तो लाग्छ होइन। अब भन्यो भने यहाँ ठुलो कुरा हुन्छ। अनि तर त्यही भन्न चाहन्छु होइन, रिटायर अफसर भएपछि चाहिँ अनि एउटा राम्रोभन्दा राम्रो अफसरको पनि म कुरा गर्न गइरहेको छु। अनि हाम्रो टासिडिङमा एकजना सर हुनुहुन्थ्यो है, उहाँको नाम चाहिँ पुरा मलाई थाहा छैन। उहाँ ठुलो अफसर भएर रिटायर हुनुभयो अनि उहाँ अहिले हुनु पनि हुन्न है। उहाँ चाहिँ एकदमै राम्रो, म मेरो हृदयदेखि उहाँलाई सम्झिन चाहन्छु है। एकपल्टको कुरा हो, पहिला एकदमै म अलिक सानो पनि थिएँ त्यति बेला। अनि टासिडिङदेखि चाहिँ म गेजिङ गएर त्यति बेलासम्म चाहिँ एटेस्टेडहरू गराउनु पर्थ्यो तिक्जुकमा गएर। अनि उहाँ चाहिँ एउटा होइन ग्रेजुएट अफसर हुनुहुन्थ्यो त्यो टाइममै। अनि लाइन लागेर, यस्तो लाइन लागेर, किन भन्दाखेरि गेजिङमा चाहिँ यतिवटा ठाउँहरूबाट आउँथ्यो क्या हो एटेस्टेड गर्नु, लाइन थियो। अनि म चाहिँ एकदम पछाडि थिएँ है। अन्त उहाँले मलाई देख्नु भएर चाहिँ उहाँले मलाई, किन भन्दाखेरि सधैँ जेरक्स गर्नु, सधैँ एटेस्टेड गर्नु आउने मान्छेहरू चिन्नुहुन्छ नि उहाँले होइन। अनि मलाई यता पठाइदिनु भन्नुभयो। अनि पठाइदिएपछि चाहिँ उहाँ चाहिँ एकदम टाढो हो, टासिडिङबाट गाडीले छोड्छ भनेर उहाँले मलाई एटेस्टेड गरेर पठाइदिनु भएको थियो। अनि उहाँ चाहिँ यस्तो राम्रो अफसर हुनुहुन्थ्यो है, उहाँको गाडी पाउनु भएको थियो होइन। अब त्यो त म भन्नु सक्दिनँ कुन चाहिँ पोस्ट थियो भनेर होइन, तर उहाँ ठुलो अफसर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ कति बार चाहिँ बाटोमा भेट्नु हुँदाखेरि पनि लिफ्ट दिनुहुन्थ्यो क्या, गाडीमा हामीलाई चढाएर ल्याउनुहुन्थ्यो। एकदम A1 अफसर, यस्तो खालको सबै नराम्रो छ भन्ने कुरा पनि होइन, यस्तो A1 अफसरहरू पनि रिटायर भएर, अनि रिटायर हुनुभन्दा यस्तो राम्रो अफसरहरू पनि छ हाम्रो सिक्किममा भने एक दुईजना त्यस्तै अफसरहरू पनि छ होइन। तर यति चाहिँ कुरा याद गर्नु होला है, जुनै पोस्टमा जोही भए पनि यति कुरा चाहिँ याद गर्नु होला। यो संसारमा छ नि हामीले, अनि तर यो संसारमा हामीले जे गर्दा पनि हुन्छ, जसलाई घटला गर्दा पनि भयो, आँखा छलेर जे गर्दा पनि भयो, तर माथिबाट ईश्वरले हेरिरहेको हुन्छ है। हामी मरेपछि त सबै धर्मको एउटै आस्था छ नि त होइन। मरेपछि स्वर्ग जानुपर्छ या नरक, राम्रो कर्म गरेको छ भने स्वर्ग, नभए चाहिँ नर्क भनेर सबै धर्मको लाई यो कुरा सबैले आस्था विश्वास राख्छ। अनि माथि गएको दिन चाहिँ फेरि होइन कड्याप्पै हुन्छ है कतिवटा अफसरहरू है। अब त्यस्तो छ है कुरा चाहिँ। अनि म त मेरो ईश्वरलाई धन्यवाद दिन्छु क्या, म मेरो अन्डरमा काम गर्नेहरू कोही पनि छैन। 1 रुपियाँ खानु पाउनु त्यो खानुपर्छ भन्ने पनि छैन, घुस खानुपर्छ भन्ने छ, पेस खानुपर्छ भन्ने पनि छैन होइन। त्यसको लागि नै धन्यवाद। पहिला मैले सोच्थेँ कि यतिको पढ्दाखेरि त अलिक माथि लेभलकै काम पाउनुपर्ने भनेर, तर ठिकै छ, यसको लागि धेरै धन्यवाद ईश्वरलाई। म सानो काम गर्छु तर पनि संसारमा राम्रो भएर हिँड्न पाऊँ होइन, अरूको कसैको 1 रुपियाँ खानु नपरोस्, अरूको पसिनाको 1 रुपियाँ लुट्नु नपरोस्, त्यसको लागि एकदम म खुसी छु। म आफैले घमण्ड गर्छु होइन, म सानो पोस्टमा काम गर्छु भनेर। त्यही हो, मरेपछि त माथि कड्याप्पै हुन्छ है। आज मैले त्यही दुईवटा कुरा गरेँ है, एउटा राम्रो अफसर थियो भने एउटा नराम्रो अफसर मैले झेलेको छु। Thank you for watching, keep watching, bye.